र शिरमा पानी छर्किँदै मन्त्र फलाक्छ, ओ फट, ओ फट, लौ मास्टर बाज्या अब स्वाटै निको हुन्छ। स्वप्निल दाइ। पुथेर शिरमा अस्तित्वको पगरी, कसेर कम्मरमा स्वाभिमानको पटुकी, भिरेर काँधमा समाजवादको इन्द्रधनुष, उनेर मस्तिष्कमा ज्ञानको पुञ्जहरू फोक्ताङ उकालो हिँडेको युगौँ बित्यो। आज मास्टर साहबको भैँस ढल्यो, मास्टर साहबको कपाल फुल्यो, शरीर जीर्ण बन्यो र मास्टर साहबको सबै दाँत फुक्ल्यो। यसर्थ यसरी मास्टर साहेब मास्टर थते बने। कलम चलाउने उसका औँलाहरू अचेल थरथराउँछन्। दिव्य उपदेश बोल्ने उसका ओठहरू दिव्य उपदेश बोल्ने उसको ओठ डगमगाउँछ। जगत हेर्ने उसको आँखाहरू टिलपिलाउँछन्। विरासत थाम्ने उसका पैतालाहरू थरथरी कापिरहेछ। हो, अचेल मास्टर थते निर्दो भएका छन्। मास्टर साहेबले पढेथे मार्क्सवाद, लेनिनवाद, गान्धी र माओवाद एवं पढेथे सबै सबै वादहरू। त्यसपछि पढे मास्टर साहेबले आफ्नो देश, आफ्नो इतिहास, आफ्नो सभ्यता, श्री 5 पृथ्वीनारायण शाह, श्री 3 जङ्ग बहादुर, लालमोहर र मुलुकी ऐन 1910। झट्ट हेरे आफ्नो अनुहार ऐनामा, खोजे समानताको तुलोमा, जोखे समानताको तुलोमा आफ्नो ताउ र निस्के करोडौँ मानिसहरूको भिडमा आफ्नो अनुहारको खोजीमा। सरकारी अड्डा, अफिस, प्रशासन, न्यायालय कतै भेट्दैन आफ्नो जस्तो सक्कली अनुहार। कृपया कृपया मलाई छोडिदिनुहोस् भन्दै गुहार मागिरहेछिन् एका बिहानै मन्दिर गएकी सोममाया। मानिसहरू उनलाई थुकिरहेछन्, प्रत्युत्तरमा उनलाई जेलमा थुनिन्छ। आदिवासी गाउँमा गोरुको छालाबाट च्याब्रुङ बनाएको मुद्दामा पेङ्गे सुब्बा र नेप्के सुब्बा जेल चलान भएको खबर अखबारको हेडलाइनमा छ। जुरुक्क उठ्छन् मास्टर साहेब र सरकारी कार्यालय पुग्छन्। कृपया महाशय, के हजुरको सत्तामा जनता बोल्न पाउँछ? चुप लाग साले, बोल्लास तेरो खोपडी उडाइदिन्छु। हो, त्यही दिन हो मास्टर साहेबले निजी विद्यालयमा राजीनामा पत्र लेखेको। त्यही दिन मास्टर साहेबले निजी विद्यालयमा राजीनामा पत्र लेख्यो र शिरमा पट्टी बाँध्यो र लेख्यो रातो ब्यानरमा राष्ट्र समानता र मुक्तिको नारा र घोषणा गर्यो सुपरसोनिक समाजवाद र भयो र भूमिगत भयो मास्टर साहेब। लिम्बुनी गाउँ पुग्छ मास्टर साहेब, लिम्बुनी गाउँ पुग्छ मास्टर साहेब र भन्छ, हौ सुब्बा सुब्बा साहबहरू, यो समाजवादको बाटोमा हिँड्यौँ भने त हामी एक दिन चन्द्रमामा पाइला टेक्नेछौँ। यति भन्दै गर्दा भिडबाट ठेके सुब्बा कुल्लिन्छ, च्याता फता मास्टर, चन्द्रमा पुग्न तैँले कतिवटा भर्याङ झुन्ड्याएको छस् हौ। क्रान्तिको बाटो सधैँ शान्ति हुँदैन, क्रान्तिको बाटो सधैँ शान्ति हुँदैन। शासक र सत्ताले आफ्नो टाउको मूल्य तोकेपछि मास्टर साहब पसेको हो बङ्करभित्र लिएर हातमा AK-47 grenade, bomb, revolver र लडेको हो आमुन्ने सामुन्ने बैरीहरूसित। अचानक एक दिन बैरीहरूसित लड्दा लड्दै बज्रिन्छ दुश्मनको गोली मास्टर साहेबको दायाँ खुट्टामा र बोक्छ धारको ढार्की रगत।
त्यही लतपतिएको रगत उठाएर मुठीमा लेखे त्यो माटोमा गणतन्त्र र समाजवाद। अचेल देशमा गणतन्त्र भित्रिएको छ। अचेल देशमा गणतन्त्र भित्रिएको छ। गणतन्त्रको आधुनिक गीत गाइरहेछन् युवाहरू, गणतन्त्रको आधुनिक पाठ पढिरहेछन् विद्यार्थीहरू, आधुनिक गणतन्त्र नेपालको राष्ट्रगान गाइरहेछन् जनताहरू। तर मास्टर थते दायाँ खुट्टामा गोलीको छर्रा बोकेर मृत्युको भिख मागिरहेछ। दायाँ खुट्टामा गोलीको छर्रा बोकेर मृत्युको भिख मागिरहेछ। हस्, धन्यवाद, धन्यवाद।
कविताको शीर्षक कलियुगकी सुम्निमा। कलियुगकी सुम्निमा। साकेला नाच्दै गर्दा देखेको हुँ तिमीलाई पहिलो पटक, कति राम्री तिमी सुम्निमा, फरिया चोली बुलाकी हारी र शिरबन्दीमा। साकेला नाच्दै गर्दा देखेकी हुँ तिमीलाई पहिलो पटक, कति राम्री तिमी सुम्निमा, फरिया चोली बुलाकी हारी र शिरबन्दीमा। मयूरको खुट्टामा मिलाएर शरीरको लय, ढोल झ्याम्टाको तालमा कति जाँगरले नाचेकी तिमी, मुख दर्शक भएर टोलाइरहेको छु। मयूरको खुट्टामा मिलाएर शरीरको लय, ढोल झ्याम्टाको तालमा कति जाँगरले नाचेकी तिमी, मुख दर्शक भएर टोलाइरहेको छु। यदि हुन्थ्यो भने मयूर यति बेला यहाँ आफ्नो पुच्छर बाँधेर तिमीलाई नै हेरिरहन्थ्यो सायद। थाहा छैन तिम्रो नाम ठेगाना, कहाँबाट आयौ र कहाँ जानेछौ। थाहा छैन तिम्रो नाम ठेगाना, कहाँबाट आयौ र कहाँ जानेछौ। यति थाहा छ कि तिमी एलम्बरकी सन्तान किराँती छोरी हौ, यसर्थ मन पराए तिमीलाई। तिम्रो चौबन्दीको चार कुनामा अल्झिएर बसौँ लागेको छ, तिम्रो पटुकीसँगै कसिएर उकुस मुकुस बाँधिन मन छ, तिम्रो मुन्द्री भएर ओठसम्म झर्न मन छ र तिमीले लगाएको जुत्ता बनेर सुकोमल पाइला जोगाइदिन मन छ। तिम्रो चौबन्दीको चार कुनामा अल्झिएर बसौँ लागेको छ, तिम्रो पटुकीसँगै कसिएर उकुस मुकुस बाँधिन मन छ, तिम्रो मुन्द्री भएर ओठसम्म झर्न मन छ र तिमीले लगाएको जुत्ता बनेर सुकोमल पाइला जोगाइदिन मन छ। यस्तो लाग्दैछ तिमीलाई देखेपछि कि यो दुनियाँमा सबसे सुन्दरी किराँती छोरीहरू हुन्। यस्तो लाग्दैछ तिमीलाई देखेपछि कि यो दुनियाँमा सबसे सुन्दरी छोरीहरू किराँती हुन्। लियोनार्दो दा भिन्चीले बनाएको मोनालिसा के राम्री छ र सुम्निमा, उनलाई पछि पार्दै तिमी अघि बढिरहेकी छौ। तिमीलाई भेटेको मौसमदेखि कति आए कति गए उधौली उभौली। तिमीलाई भेटेको मौसमदेखि कति आए कति गए उधौली उभौली। उसै गरी तिमी आउँछौ, मुस्कुराउँछौ, नाच्छौ र गाउँछौ, उसै गरी म चुपचाप निहाल्छु। तर सक्दिनँ तिम्रो सामु उभ्याउन आफूलाई, भन्न त के सक्नु झन् I love you Sumnima. बल नमागेको होइन माङसँग, बल नमागेको होइन माङसँग, र पनि खै किन आँट आउँदै आएन। मायामा जे पनि गर्न आँट आउँछ भन्छन् भन्नेहरूले, खै म त पत्याइन। बरु झन्झन कमजोर र डरपोक पो भइसके सुम्निमा, नजानिदो तिम्रो मायाको रापले। बिचरा तिमीलाई पनि के थाहा, बिचरा तिमीलाई पनि के थाहा, तिमीप्रतिको यति मेरो यति विघ्न आसक्ति, एक दोहोरो नजर। त्यसो त तिमीलाई म जस्ता कैयौँले नजर फालेका होलान्, सुन्दर चिज कसलाई मन पर्दैन र। अन्तत कहीँ कतै नदेखे पनि नभेटे पनि कमसेकम उधौलीमा उभौलीमा भेट हुनेछ हाम्रो। तिमी अरू कसैको हौ वा अरू कसैलाई आफ्नो बनाऊ, त्यो तिम्रो इच्छा, तर तिमी मेरी सुम्निमा हौ र म तिम्रो पारुहाङ। धन्यवाद।
रगत माग्ने देशको नाममा। ए देश, तिमीले दिएको महेन्द्र माला छिचोलेपछि नै हो म चम्किलो रातो ताराप्रति आसक्त भएको।
मन्त्र जस्तै कण्ठ भए तिम्रो महेन्द्रमालाका वीर गाथाहरू, राजा महाराजाका साहसका कथाहरू। तिनले देश बनाए, तिनले देश बनाए, तिनले सिमाना विस्तार गरे, तिनले बैरीलाई लखेटे, तिनले गर्दा दुनियाँको सामु देशको शिर उँचो भयो। यस्तै यस्तै। तर तिम्रो महेन्द्रमाला झुटा निस्क्यो जब बाजेले सत्य सुनाए। ती राजाहरू थिएनन् जसले सतलज र टिस्टासम्म खुकुरी नचाए। आफ्नै रगतले सिमाना कोरे, देशको धरतीमा खस्ने बम आफ्नो छातीमा थापिदिए। देशको स्वाभिमानका लागि शिर कटाउन राजी भए। तिनीहरू राजा थिएनन्, उनीहरू त रैती थिए। तिनैका दर सन्तान म आज तिमीलाई सोधिरहेको छु, तिमीले किन ढाक्यौ? खोइ तिनको इतिहास, खोइ तिनको विरासत, खोइ तिनको वीरगाथा। रैतीले जोगाएको देशमा, रैतीले निर्माण गरेको देशमा उसकै नामहरू मेटिएपछि तुङ्चहरू जन्मिन्छन्। ए देश, तिमीलाई थाहा छ, मेरो माने र तीन चुलाहरू तिमीलाई सुम्पिएर तिम्रो संस्कृति जोगाएकै हो। मेरो ढोल झ्याम्टा च्याब्रुङ डम्फु धिमे तिमीलाई जिम्मा दिएर तिम्रै तालमा नाचेकै हो। मेरो साकेन्वा सेलो पालाम हाकपारेहरू तिम्रै कोखमा थुपारेर तिम्रो जय जयकार गरेकै हो। तर मेरो सारा परिचय खोसेर तिमी अट्टाहास गरिरहेका छौ। मलाई नाङ्गेझार पारेर तिमी मलाई नै खिज्जाइरहेको छौ। अझ बढी त मेरो आँगनमा बसेर मलाई बलेसीमा नटेक्न भनिरहेका छौ। मेरै आँगनमा बसेर तिमीले मेरै आँगनमा बसेर बलेसीमा नटेक्न भन्दैछौ। मेरै आमाको ढुङ्ग्री बुलाकी खोसेर सौन्दर्यको प्रश्न बनाइरहेका छौ। त्यसैले मलाई मनपर्छ रातो चम्किलो तारा, नत्र भने च्यातिदेऊ तिम्रो झुट्टो महेन्द्रमाला। लेखिदेऊ इतिहासमा छुटेको नाम, थपिदेऊ इतिहासमा छुटेको मेरो अध्याय, भत्काइदेऊ मेरा निम्ति बनाएका पर्खालहरू। अनि यदि देश देश जस्तै लाग्यो भने, यदि इतिहास इतिहास जस्तै लाग्यो भने, यदि जीवन जीवन जस्तै लाग्यो भने र म पनि नागरिक हुँ भन्ने आभास भयो भने मैले नै भन्नेछु त्यो दिन, यो देशको नागरिक भएको दिन, देशले रगत मागे मलाई बलि चढाऊ। धन्यवाद।
ब्ल्याक एन्ड व्हाइट मनको अटोग्राफ। जिन्दगीलाई त्यसरी कठिन मोडतिर मात्र पनि धकेलिदिन हुँदैन, सरल ढङ्गले पनि हेर्नुपर्छ जीवनलाई। तर त्यसरी हेर्दा सरल सहज कायदाले हेराइको एउटा आँखा सृजनशीलता र अर्को आँखामा हुनुपर्छ गतिशीलता। समय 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 धारणाको आयतन दुर्लभ गहिरो डुब्छ, दुर्लङ्घ्य उकालो झर्छ। माफ पाउँ कालो मन, माफ पाउँ कालो मन। बाङ्गो टिङ्गो सर्प हिँड्छ, कम्मर मर्काई नदी भाग्छे। बाल अबोधता कति मिठो कि झुट, कुहिरोसँग फक्ताङनुङ हिमाल पनि कुदिजान्छ। जुन पनि बादलभन्दा बेजोड हुर्किदिन्छ, काँडाले मानौ पाइतला टेकी हिँड्छ, हरियो सपनाको अटोग्राफ। ईश्वर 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 भ्रमको सौन्दर्य, ढुङ्गा पुण्य उपदेश दिन्छ, माटो सबै पाप भुलिदिन्छ। माफ पाउँ सेतो मन, माफ पाउँ सेतो मन। सिकारी जङ्गलमा हराउँछ, माछा पाल्दै खोला बाँच्छ। परिपक्वता कति सरल कि कठिन, पृथ्वी चेपिएर कति चाँडै गोलो भइदिन्छ। भगवान मर्छ कि मर्दैन, कि त बिरामी भइदिन्छ। सिकारले मानौ आफै खोजी हिँड्छ मनको जङ्गली सिकारी। मनलाई त्यसरी अक्षरहरूमा मात्र पनि ठेलिदिन मिल्दैन। आत्माको मुटुले पनि फुल्नुपर्छ गमलालाई, आत्माको मुटुले पनि फुल्नुपर्छ गमलालाई। र त्यसरी फुल्दा नरम स्पर्शले फक्राइको एउटा पत्रमा विगतको इतिहास र अर्को पत्रमा फुक्लिनुपर्छ आगतका सुनौला किरण। धन्यवाद।
मेरो कविताको शीर्षक प्रतिपक्ष अखबारबाट मैले एउटा कविता साभार गरी वाचन गर्न गइरहेको छु। अखबारमा खबर पढ्छु, अखबारमा खबर पढ्छु, तिमी कति नजाति भएछौ। खबर त्यस्तै आउँछ पढ्छु। हुनु त तिमी महान छौ, तर लेख्दैन पत्र पत्रिकाले तिम्रो महानता। अखबार पढ्छु, कति नजाति भएछौ। तिमी त देशद्रोही पो भएको छौ, तिमी त देशद्रोही पो भएको छौ, विखण्डनकारी पो देखेको छौ, खोइ के के हो के के देखेको छौ रे। यो सुन्दा लाग्छ तिमी त्यही हौ त। आफैभित्र प्रश्नहरूले मन ठोक्छ, सायद तिमी जस्तै होला यति बेला म। शासकको घुमाउरो जालो तोडिनुपर्छ, यति सम्झन नपाउँदै बौलाइदिउँ झैँ लाग्छ। शासकको घुमाउरो जालो तोडिनुपर्छ, यति सम्झन नपाउँदै बौलाइदिउँ। अखबारको हेडलाइनमा खबर आउने गरी बरु अखबारमा आफ्नै खबर पढौँ। हेर्ने चस्मा फेर्नु जरुरी छ मात्र तिमीले भनेको यति हो। हेर्ने चस्मा फेर्न जरुरी छ मात्र तिमीले यति भनेको हो। तर ठेकेदारको छापाखानाले तिमीलाई फरक ढङ्गबाट सम्प्रेषण गरिदिन्छ। तिम्रो बारे बजार तातिनु छ, तातिएको मौका पारेर शासक फेरि ठोक्छ। तिमी पत्र पत्रमा विभाजित भएको हेरेर शासक मुस्कुराउँछ। तिम्रो विचारको विभत्स हत्या भएको सम्झन्छ र लेखिदिन्छ ठुलो हेडलाइनमा अखबार आतङ्ककारीलाई जन्म कैद। कहिले कुन कहिले के बहानामा तिम्रो परिचय जबरजस्ती फेरिन्छ अथवा मेटिन्छ, घरि के बनाइन्छ। तिमी भने देश बचाउनु छ मात्र भन्छौ, मेरो अस्तित्व बचाउनु छ मात्र भन्छौ। तिमी भित्रको देशभक्ति देखेर पनि नदेखे जस्तो, सुनेर पनि नसुने जस्तो, लेखे पनि तिम्रो प्रतिपक्ष जस्तो के लेख्छ खोइ अखबार। एक हुल वर्षहरू तछाड मछाड गरिरहेको वर्षौँ भयो, एक हुल वर्षहरू तछाड मछाड गरिरहेको वर्षौँ भयो। गतिलो धराप थाप्नसम्म सकेन भन्छौ, आँखै अगाडि लुचिरहेको देख्छु। मिलेर खानु नजान्नु पनि बसो हुनुको परिचय हुनुपर्छ कि त एक्लै भोग चलन गर्नु पनि उसको सिद्धान्त हो। के भनेको थियौ? प्राणीको नैसर्गिक अधिकारमाथि मानहानिको उजुरीमा कैद परेछौ, त्यो तिमी जस्तो निकम्माले बुझ्नुपर्छ। एकपल्ट ठन्डा भएर सोच, एकपल्ट ठन्डा भएर सोच। तिमीले चाहेको केवल समृद्धि हो, तिमी हुनुको अस्तित्व हो। किन तिमी हुन पाएनौ? कसले रोकेको छ? चिन्छौ त? चिन्छौ त्यो तिमी बाधक को हो? सायद अब तिमीले चिनिसकेको हुनुपर्छ। केवल तिम्रो आवाज दबाएको मात्र हुन्। बोल्न चाहन्छौ, भन्न चाहन्छौ, बोली बन्द गर्न चाहन्छन् तिनीहरू। देश लेखिरहने हातहरूमा हातकडी, देशको सिमानामा पहरेदार, दुई खुट्टामा नीलकडीको फरक यति छ यहाँ। बाँध्न सक्छ त तिम्रो स्वतन्त्र विचारहरू। नीलकडीले त र हातकडीले त भौतिक शरीर मात्र बाँध्न सक्छ, तर तिम्रो स्वतन्त्र विचारहरू न बाँधेर बाँधिन्छ, न रोकेर रोकिन्छ। तिम्रो वास्तविकताको प्रतिपक्ष बनेर लेख्छ अखबार र बनाउँछ बडे माटको हेडलाइन अखबार, तिम्रो प्रतिपक्षी अखबारहरू। धन्यवाद।
जाग्न, आँखा खोल्न, उठ्न, जाग्न, आँखा खोल्न, उठ्न, जाग्न, आँखा खोल्न, यो विभेदकारी ग्रहहरूलाई चिथोरेर पित्तहरू निकाल्न। औ बैरो सोकोटा। मेरो कविताको शीर्षक छ बैरो सोकोटा। उठ्न, जाग्न, आँखा खोल्न, उठ्न, जाग्न, आँखा खोल्न, यो विभेदकारी ग्रहहरूलाई चिथोरेर पित्तहरू निकाल्न। औ बैरो सोकोटा, किन मानबाउ खोज्छस्? बिहान बेलुका काँचो धुपीको बास्नाहरू पोलेर सुकाएकै छु धुपौरेमा। हेर त, तेरो सर्वस्व निलेर डकारिरहेछ। ओग्र्याउन किन दिन्छस्? छदाइदेन रगतको फाल्चाहरू, छेडाइदेन रगत मासीहरू। औ बैरो सोकोटा, कति ठुस्की बस्छस्?
तेरो लागि मिठो मसिनो बनाएको बेला चढाएकै छु त, चोखो नितो पानी चढाएकै छु त, फुलफलेदो चढाएकै छु त। कति आँखा चिम्ली बस्छस्, आँखा खोलेर हेर त तेरो आदिम धरती मातालाई नङ्ग्याएर, तेरो आदिम धरती मातालाई नङ्ग्याएर महलभित्र लुकेर चियाउँदै उत्तेजनामा आई बिठ्याइ गरिरहेछ त। शुक्रकीटको पिचकारी होइन लिङ्गबाट, वीर्यको रगत र पिपरको पिचकारी निकाल्दैन। औ लौ परमेश्वरी सोकोटा भाइ तिमीलाई यो तितेपाती भीमसिमपाती धुपीहरू जलाई मिठो मिठो बास्नाहरू सुँगाई फेरि पनि मानभाव गर्दैछु तिमीले यो विभेदकारी नीति विधान त्यो काइते सन्धि सम्झौताहरू सबै सबै माथि माथि कैलाशमा लगी मन्छाइदिनु पन्छाइदिनु। ल परमेश्वरी, ल परमेश्वरी, ल परमेश्वरी। धन्यवाद।
धन्यवाद उद्घोषक मित्र। अघिल्लो कवि मित्रले यहाँ आगो लगाएर जानुभएको छ। ममा त्यस्तो दम छैन, मान्छे ठुलो भए पनि स्वर चाहिँ अलिक सानै छ, अलिक सानै स्वरमा बोल्छु र कविता चाहिँ म कुकुर कविता लेख्छु। नेपाली साहित्यमा पछिल्लो समयमा हामीलाई धेरैले खोजी गरिरहेका छन् होइन, हामीलाई मोस्ट वान्टेडको सूचीमा पनि राखेका छन् कतिपय साथीहरूले। हामीमाथि अनेक लाञ्छनाहरू छन्, आरोपहरू छन्, सम्मान छ, अपमान छ, सबै खाले अनुभूतिहरू हामीले अनुभूत गरिरहेका छौँ अहिले। मैले धेरै बोलिरहनु पर्दैन, राजन दाइले सबै कुरा अघि भनिसक्नु भएको छ। कुकुर कविताको बारेमा पनि भन्नुभयो। कुकुर कविताको बारेमा कुनै दिन हामी बहस गर्न सक्छौँ। आज चाहिँ म यहाँ कविता सुनाउँछु। कविता चाहिँ संयोगले कुकुर कविता नै परेको छ। मैले सुनाउने कविताको शीर्षक हो बौद्धिक टोपी। यो बौद्धिक टोपी ओढ्नेहरू को को हुनुहुन्छ मलाई थाहा छैन, तर म सुनाउँछु बौद्धिक टोपी भन्ने शीर्षकको कविता। कविताको शीर्षक मैले भनि नै हालेँ, बौद्धिक टोपी। सुनाऊ होइन त? कविताको शीर्षक हो बौद्धिक टोपी। एक दिन बौलिएछ हावा, अनायासै उडाउँदै उडाउँदै ल्याएर कपडाको एउटा टालो थपक्कन राखी छोडेछ बुख्याचाको कथित टाउकोमाथि। एक दिन बौलिएछ हावा, अनायासै उडाउँदै उडाउँदै ल्याएर कपडाको एउटा टालो थपक्कन राखी छोडेछ बुख्याचाको कथित टाउकोमाथि। तब कविहरूले छर्न थाले भ्रमको खेतहरूमा शङ्काको मिथ। कोही कविहरूले बुख्याचाको टाउकोमा अल्झिएको त्यो कपडाको टालो ब्रह्माण्डकै सबसे उम्दा चेतनाको बिर्को हो भनेर सुरु गरेछन् कविता रच्न। कोही कविहरूले बुख्याचाको टाउकोमा अल्झिएको त्यो कपडाको टालो बौद्धिकताको नग्नता छोप्ने बौद्धिक टोपी हो भनेर बिम्बहरूको नदी बगाउँदै थालेछन् कविता खिच्न। अनेकन कविहरूले अनेकौं उपमा दिए पनि, अनेकन कविहरूले अनेकौं बिम्बले पुकारे पनि बुख्याचाको टाउकोमा अल्झिएको त्यो कपडाको टालो टाउको छोप्ने टोपी थिएन, न त बौद्धिकता बोक्ने बौद्धिक टोपी नै। कुनै मौसमी किसानले काग तर्साउन राखेको बुख्याचाको टाउकोमा अल्झिएको त्यो कपडाको एउटा सानो टालोलाई बौद्धिक टोपी उपमा दिने कविहरू पक्कै पनि कागकै संसारबाट आएको हुनुपर्छ। धन्यवाद।
गजल यसरी सुरु हुन्छ। खुसी खुसी तर्केर यही बाटो गयो, खुसी खुसी तर्केर यही बाटो गयो, पत्थरको मन होला।
तर्केर यही बाटो गयो पत्थरको मन होला, कि झुप्रोमा खुसी पस्नै नपाउने चलन होला। खुसी तर्केर यही बाटो गयो पत्थरको मन होला, कि झुप्रोमा खुसी पस्नै नपाउने चलन होला। पराईको भयो सुन्दा, पराईको भयो सुन्दा यो मनमा क्या जलन होला। पराईको भयो सुन्दा यो मनमा क्या जलन होला। तिमी डोली चढेकै पल मेरो तनमा कफन होला। तिमी डोली चढेकै पल मेरो तनमा कफन होला, कि झुप्रोमा खुसी पस्नै नपाउने चलन होला। स्वयंलाई भुल्यो, स्वयंलाई भुल्यो तैपनि अझै केही सम्झे झैँ गर्छ। स्वयंलाई भुल्यो तैपनि अझै केही सम्झे झैँ गर्छ, अझै केही सम्झे झैँ गर्छ। मलाई लाग्छ उसले सम्झेको तिम्रै वचन होला। मलाई लाग्छ उसले सम्झेको तिम्रै वचन होला। कमायो धन र, कमायो धन र फेर्यो मन, कमायो धन र फेर्यो मन अनौठो मान्नु पर्दैन। कमायो धन र फेर्यो मन अनौठो मान्नु पर्दैन, अनौठो मान्नु पर्दैन। भिजाएको रुवामा के सधैँ उस्तै ओजन होला? कमाए कि झुप्रोमा खुसी पस्नै नपाउने चलन होला। खुसी तर्केर यही बाटो गयो पत्थरको मन होला। हस्त, धन्यवाद।
कविताको शीर्षक रहेको छ क्यानभासका रङहरू। इन्द्रेणीको सप्त रङहरूमा एक रङ चोरेर परेलीको क्यानभासमा बनाइरहेको छु एउटा चित्र। समयको उष्णताले रङहरू छचल्किएर कुर्सी लतपतिएपछि इतिहासका अध्याय अध्यायका पाना विआकृति विनिर्मित भए पनि कुनै सुन्दर लाग्छ मलाई आफ्नो चिम्से कदको त्यही चित्र। चुमुलुङको डाँडामा बसेर कावा खाँदा खाँदै बगिरहेको निलो तमर हेरिरहेछु। शालीन छालहरूसँग स्वतन्त्रताका सन्तापमा उधौली उभौली साकेलाको सिडी बुनिरहेछु। पछ्यौरीमा सेकमुरी बाँधेर सकम्बरी बास्ना छरिरहेछु बाटोहरूमा। रनै कुदिआए भेट्न उधौलीमा तिमीलाई सम्झेर। सुम्निमा र पारुहाङ भाकेर भाकल गरी, सुम्निमा र पारुहाङ भाकल गरी तिनचुलो कसम खाई मुन्दुमी साइडमा पठाएछौ खिदीहरू प्रकृतिको नाता जोड्न। ङालतुङ प्लाभरि प्रेमिल सगुन फिजाई अनि त बनायौ मलाई आफ्नै आङमा, सिकायौ आफ्नै भाषा संस्कृति सभ्यता, चिनायौ आफ्नै फरक मौलिकता हुनुमा। हुन त आँखाको आकार फरक होला, आँखाको लय फरक होला, आँखाको सिली फरक होला, आँखाको परिभाषा फरक होला, तर संसारको सबैभन्दा सुन्दर चित्र आँखा, मन र मुटु त रहेछ। त्यसैले त आँखा, मन, मुटुको क्यानभासमा आफ्नै विनिर्मित आकृति सजाएको छु। धन्यवाद।
म भूमिका बाँड्दिनँ, सबैजनालाई हतार भइसक्यो। मैले पढ्ने कविताको शीर्षक छ कालो गुराँस। हिजै जस्तो लाग्छ च्याङ्बा, हिजै जस्तो लाग्छ च्याङ्बा, तिनपोङ रक्सी सिँगै कुखुराको भाले डालोभरि रोटी बोकेर त्यो ठाडो उकालो कतै नबिसाई इन्डियन रेडियो घन्काउँदै जाजरकोट र ढाका टोपीमा मलाई माग्न आएका थियौ मेरै घरमा। आपाले राडी ओछ्याउँदा जुङ्गा मुसार्दै मुसु मुसु हाँसेर छड्के नजर लगाउँदा लाजैले हो म रातो गुराँस ढोकाको कुनामा रातै गुराँस मनभरि फुलाउँदै झन् झन् रातो भएकी थिएँ। आमाले सगुन भन्दै दिनुभएको मकैको भ्यापर भुइँमै नराखी तिमीले यसरी रित्तायौ कि मलाई लाग्यो म केही भ्यापर भएँ। अनि तिमीले दिएको रातो बनारसी साडी, हातको सिको फाइभ घडी, मखमली चप्पल, शिरफुल अनि नौगेडी देखेर म दङ्ग परेथेँ, लाहुरे नि हुने भएँ भनेर। आँखीहरूले ताम्बा गर्दै, ज्वाइँ आजबाट हाम्रो छोरी तपाईँको, मारे पाप पाले पुण्य भन्दा हात जोड्दै खिस्स हाँस्दै भनेका थियौ, यिनी त मेरी जुन हुन्, धरतीमा होइन आकाशमा सजाउँछु, यिनी त मेरी रानी हुन्, मुटुमा राख्छु। यसो भनेको एक महिना नबित्दै साँच्चै तिमीले जुन बनायौ, साराले हेर्न सक्ने, आँखामा सजायौ आँसुले पखाल्न सक्ने, अनि आफ्नो मुटु झिकेर यस्तै 30,000 भारूमा साटेर गयो। जाँदा जाँदै त्यो बनारसी साडी, सिको फाइभ घडी, नौगेडी, शिरफुल, मखमली चप्पल झोलामा हाल्यौ फेरि अर्को मैच्याङ ल्याउनलाई। हो, त्यही दिनदेखि म रातो गुराँस भएकी छु। कविता एउटा पढ्छु अब जम्मा। यो चाहिँ प्रेम कविता छ, यो माहौलै त्यस्तो देखेँ मैले। घामको फुल बोकेर ऊ उक्लियो हाम्रो पहाडमा, घामको फुल बोकेर ऊ उक्लियो हाम्रो पहाडमा र सेलोसँगै केही आयामिक नृत्य देखाएपछि भन्यो, म तिम्रो आकाशमा उध्रिएको एक थान सेतो स्वेटरको परिधि हुँ, चाहन्छौ भने प्रेमको क्रुसले उनिदिनु, नत्र सबै सबै उघारिदिनु। म तिम्रो खलियानको असरल्ल परेको बाली हुँ, चाहन्छौ भने दाइँ गर्नु र सँगाल्नु, नत्र आगो लगाइदिनु। म तिम्रो अगेनोमा निभेको कोइला हुँ, चाहन्छौ भने झोसिदिनु बैंसको झिल्को, नत्र पानी खन्याइदिनु। उसले यस्ता कति कति शब्द पुष्प अर्पियो, बारम्बार देखाइरह्यो भावनात्मक घुर्क्याई, पटक पटक बन्यो नारायण गोपाल र सुनायो ट्रेजेडी गीत। मैले पत्याइदिएँ ऊ फुल बोकेर आएको कुरा र सिउरिदिएँ कपालमा। मैले मानिदिएँ ऊ उद्रिएको धागो हो र चलाइदिएँ कुरुस फाटेको जिन्दगीमा। मैले सँगालिदिएँ ती छरपष्ट सपनाहरू र हिँड्न सिकाएँ विपनामा। तरुणो बैंसको स्पर्श मात्र उसको लागि थियो। हो, मैले सबै सबै पत्याइदिएँ। समय बुर्कुसी मारेर कुद्यो र आइपुगेको छ जिन्दगीको मध्यान्तरमा। यतिखेर ऊ अरू कसैलाई दोहोऱ्याइरहेको छ उपरोक्त पङ्क्तिहरू र मलाई लगाएको छ पूर्ण विराम। कुरा यत्तिकैमा सकिनु पर्ने हो, कुरा यत्तिकैमा सकिनु पर्ने हो, तर ऊ आफू संवेदनाविहीन भएर किन लगातार मेरो संवेदनामा घन ठोक्छ अनि दोबाटोमा भेट्दा सोध्छ, अचेल तिमीलाई सन्चै छ? मैले धेरै कविता पढिनँ, यो कविता धेरै पढिरहेँ भनेदेखि सबैलाई मोनोटोनस भएर अनि सबैजना भाग्नुहुन्छ। यति भन्दै म।
म मर्न चाहन्छु बाँच्दिन यस्तो भार बोकेर। म मर्न चाहन्छु बाँच्दिन यस्तो भार बोकेर। तिमी बाँच, तिमी बाँच, बास पुग्छ भाग्यवानी निधार बोकेर। म मर्न चाहन्छु बाँच्दिन यस्तो भार बोकेर। मेरी आमाको चेहरा सधैँ उदास उदास देखिन्छ। मेरी विधवा आमाको चेहरा सधैँ उदास उदास देखिन्छ। मेरा बा कहाँ गए आमाको श्रृङ्गार बोकेर। मेरा बा कहाँ गए आमाको श्रृङ्गार बोकेर। अरूकै इसारामा चलेको छ भन्छन् भन्नेहरू, अरूकै इसारामा चलेको छ भन्छन् भन्नेहरू, को हिँड्छ भन्नुहोस् यो देशको सरकार बोकेर। अरूकै इसारामा चलेको छ भन्छन् भन्नेहरू, को हिँड्छ भन्नुहोस् यो देशको सरकार बोकेर। हिजो फुल लिएर आएकी थियौ, खुब सम्झिन्छु। तिमी आज मुटु लिएर फर्कियौ, खुब सम्झिन्छु आज तिमी यो मुटु लिएर फर्कियौ, खुब सम्झेको छु हिजो तिमी आएकी थियौ हातमा फुलको उपहार बोकेर। भट्टीमा कसैले सोध्दैन, अस्पतालमा रोग सोध्छन्। भट्टीमा कसैले सोध्दैन, अस्पतालमा रोग सोध्छन्। त्यसैले म भट्टी हिँडेको हुँ मेरो आफ्नै संसार बोकेर। त्यसैले म भट्टी हिँडेको हुँ मेरो आफ्नै संसार बोकेर। धन्यवाद।
धान नाच्दा समाएको कोमल कोमल तिम्रो हात मिठो, धान नाच्दा समाएको कोमल कोमल तिम्रो हात मिठो, साँचो माया लाउँदाखेरि एकान्तको रात मिठो। त्यही समयमा चिसा चिसा सिरेटोले मुटुभित्र बिज्दाखेरि, त्यही समयमा चिसा चिसा सिरेटोले मुटुभित्र बिज्दाखेरि तिम्रो न्यानो काख अङ्गालोमा बेरिँदाको साथ मिठो, साँचो माया लाउँदाखेरि एकान्तको रात मिठो। हामी मस्किँदा चम्किलो त्यो जुनेली रातमा सबले पो देख्ने हो कि, हामी मस्किँदा चम्किलो त्यो जुनेली रातमा सबैले पो देख्ने हो कि, त्यही भएर त उज्यालो भन्दा औँसीको रात मिठो, साँचो माया लाउँदाखेरि एकान्तको रात मिठो। म नै यस्तो हो कि मेरो जवानी त्यस्तो हो खै कुन्नी मलाई थाहा छैन। म नै यस्तो हो कि मेरो जवानी त्यस्तो हो खैके खैके, सबै चाखिसके वास्तवमै मायाको मात मिठो। चिसो चिसो सिरेटोले मुटुभित्र बिज्दाखेरि तिम्रो न्यानो काख अँगालोमा बेरिँदाको साथ मिठो, साँचो माया लाउँदाखेरि एकान्तको बात मिठो। Thank you so much.
यो कविताको शीर्षक छ बियोन्ड the rule. यसको मतलब यो अङ्ग्रेजी कविता होइन, नाम चाहिँ अङ्ग्रेजीमा छ। विभत्स लासमाथि संवेदना टाँगिरहेका फेसबुकी पत्रकार, चित्कार बेचिरहेका युट्युबर्स अनि सब्सक्राइब, लाइक र सेयर बटन थिचेर प्र्याङ्क रोस्टमा रमिरहेका हामी आधुनिक मान्छे, संवेदना छ कतै भर्चुअल। अर्को सुनाउँछु। Neanderthal versus Denisova, Denisova versus Neanderthal, भर्सेसको विरुद्ध versus, a common ancestor, who the fucking guy said. कसले जोड्दैछ जबरजस्त जिन पुल? केही समाचारका हेडलाइन्स, केही पुराना समाचारका हेडलाइन्स हुन्। पासपोर्ट चढेर उडेको विमान मरुभूमिमा खस्यो। रेमिटेन्स घटेकोमा मन्त्रीको चिन्ता, मुर्दालाई भन्सार उठाउन आदेश। राजधानी र तराईमा जहाज आइपुग्यो, जनता खुसीले मर्माहत, बालुवाटारमा कोकटेल पार्टी छ। पेज नम्बर 19 सुनाउँछु। नामु चित्रकारले कोरेको हुनुपर्छ तिमीलाई, खुङ्खार कालीगढले कुदेको हुनुपर्छ तिमीलाई, जहाँ यति धेरै एब्स्ट्र्याक्ट गहिराइहरू छन् जो कि म तिमीलाई छोएर मायाको छेउभित्ता, जहाँ कि म तिमीलाई छोएर मायाको छेउभित्ता छुट्याउन सक्दिनँ। पेज नम्बर 19मा छोडिएको मुटु अझै चल्छ झरीसँगै तिम्रो यादमा। र अन्तिम सुनाउँछु समयको डायरी। आजै च्यातेर मिल्काइयोस् इतिहासको पानाबाट मेरो आकृतिको एक पन्ना। आजै च्यातेर मिल्काइयोस् इतिहासको पन्नाबाट मेरो आकृतिको एक पन्ना। बालेर आगो तापियोस् दिमागबाट स्मृतिको सङ्ग्रहालय। मलाई देश नपढाउनु, मलाई थाहा छ देश भनेको भूगोल मात्र होइन। Thank you.
म त पारी दुखी दिनहरूलाई ढाल्न हिँडेको, म त पारी दुखी दिनहरूलाई ढाल्न हिँडेको, मेरो बाबाको फाटेको। हेलो हेलो हेलो, म त पारी दुखी दिनहरूलाई ढाल्न हिँडेको, म त पारी दुखी दिनहरूलाई ढाल्न हिँडेको, मेरो बाबाको फाटेको दौरा र मेरी आमाको फाटेको चौबन्दी टाल्न हिँडेको, म त पारी दुखी दिनहरूलाई ढाल्न हिँडेको। म त परदेशी देशी, म त परदेशी देशी बटुवा, त्यो प्रचण्ड घामको पालुवामा, त्यो प्रचण्ड घामको पालुवामा बालुवा चाल्न हिँडेको।
मेरो बाबाको फाटेको दौरा र मेरी आमाको फाटेको चौबन्दी टाल्न हिँडेको, म त पारी दुखी दिनहरूलाई ढाल्न हिँडेको। यो प्रचण्ड घामको तापमा अनि प्रकाशको रापमा, यो प्रचण्ड घामको तापमा अनि प्रकाशको रापमा गैती र बेल्चा फाल्न हिँडेको, म त पारी दुखी दिनहरूलाई ढाल्न हिँडेको। धन्यवाद भन्दै म एउटा सानो यो के भन्छ मुक्तक जस्तै सुनाउन चाहन्छु है हजुरलाई, थोरै समय लिइदिन चाहन्छु। खाजा मिठो बस बिसौनीको लहान मनपर्छ, खाजा मिठो बस बिसौनीको लहान मनपर्छ, लाए पनि सिन्दुर पोते अरूकै जहान मनपर्छ, लाए पनि सिन्दुर पोते अरूकै जहान मनपर्छ। खाँदाखेरि कलेजी र गिदी जिब्रो कान मनपर्छ, खाँदाखेरि कलेजी र गिदी जिब्रो कान मनपर्छ, जाँदाखेरि सँगै जाउँ है मलाई लहान मनपर्छ रे, लाए पनि सिन्दुर पोते अरूकै जहान मनपर्छ। धन्यवाद।
मेरो कविताको शीर्षक छ मेसिन र भाग्य। परदेशमा मेसिनसँग खेलेको, यही मेसिनकै कविता लेखिँदा। जीवनको कुनै मोडमा परिस्थिति झेल्न श्रम केन्द्रको पोखरीमा भाग्यको खेती गर्न थोत्रो झोला भिरेर एक युवक निस्कन्छ वैदेशिक रोजगारको अक्करे सहरमा। त्यही कर्मभूमिको मैदानमा एक दिन मेसिनसँग मित्र हुन्छ। पहिलो दिन ऊ लगातार उफ्रिरह्यो, चलिरह्यो, हल्लिरह्यो। सक्ने सम्म मैले साथ दिएँ, सक्नेसम्म मैले साथ दिएँ, तर सकिनँ। लुथ्रुक्कै भएँ, थाकेँ, किनकि ऊ मेसिन थियो। झ्याउकिरीको झैँ आवाज कतै मुसा कराए जस्तो च्वा च्वा घरि ठ्वास्स ठुस्स प्वाक्क पुक्क कराउँदा मैले मेसिनलाई थपथपाउँथेँ र एक ब्यारेल उसले खाने पानी दिन्थेँ अनि खुसुक्क भन्थेँ, करा मेसिन, जोड जोडले करा, मलाई प्रवाह छैन, जति कराउनु छ करा, किनकि म यहाँ मेरो छोराछोरीको भोकको खातिर तिमीसँगै घोटिँदैछु। पल्लो कोठामा पल्लो कोठामा पल्लो कोठा पल्लो कोठामा त पल्लो कोठा केरिङरिङ केरिङरिङ पकन्ती को खेलेको, को हाँसेको? ए त मेसिन अझ हाँस, पैसाको मिटर चढाएर हाँस, श्रमिक अखडाको सुन्दरी होस्, किनकि तिमीलाई म मन पर्छ, म खुसी छु मेरो, किनकि म खुसी छु, थाहा छ मेरो प्रियसीको साम्याङफुङ तिम्रो छ। मेसिनले चाक्काचुली लिङ्गे पिन खेल्दा घ्यार्र घुर्र हेत्तेरिका के भो फेरि? ए नसुत मेसिन, नबिग्रिन, मेरो सर्वस्व मैले आमा बुवाको एक मुठी एक मुठी मुस्कान तिमीसँग साटेछु। त्यसैले दूर दराजको त्यो टाढा सहरमा म आएको छु। कहिले मुस्काउँछु त कहिले विचलित, मेरै सपना मेरै मेसिनसँग। धेरैवटा मेसिन मध्ये एउटा मेसिनसँग प्रेम बसेको छ अचेल। कहिले मैले किस खान्छु, कहिले उसले किस खान्छ।
जोसमा होइन, बेहोसमा पनि होइन, रहरले पनि होइन, मजबुरको साङ्लोले उनिएको बल्छीको भोको निर्दोष माछा जस्तो उनिनु परेको छ मलाई। कहिलेकाहीँ हिटलरले अपराधीलाई सजाय दिने अन्धारो कोठामा बन्धक बनाए जस्तो बने पनि घोटिँदै घिस्रिँदै आणविक भट्टीको जस्तो ग्यासले निसासिएको बेला मेरो प्रियसीले दिएको तोङ्बासँग लपक्कै टाँसिएर गर्मीमा, लपक्कै टाँसिनु गर्मीमा त ठिकै हो, जाडोमा उसको प्रेम नै नस्वीकार्नु जस्तो। तर मेसिनको किस यति चोटिलो, उसले फेरेको श्वास त झन् एउटा च्याम्बरमा अपराधीलाई थुनेर सजाय दिएको जस्तो उकुस मुकुस। तर गजबको कुरो, जब म बाहिर आउँछु सबै साथीहरू गललल, यो मुकुण्डधारी को हो? मेरो दुर्दशा साथीहरूको अगाडि बाटोमा राखेको लाखे किन नहोला, तर मलाई मेसिन प्यारो छ, किनकि मेरो छोरोको भोक, प्रियसीको सम्याङखुङ, बा आमाको एक मुठी मुस्कान तिमीसँगै साट्नु छ, बस तिमीसँगै साट्नु छ। सेवा।
गाउँबाट हराउने, जिउँदो छ कि मर्या छ कि केही खबर नपाउने, मेरै मामा होइन फुपा ज्यूको छोराहरू, एकजना छोरा माइला भाइ पनि त्यसरी हराउनु भएको। हाम्रो गाउँमा त्यस्तो धेरै उदाहरणहरू छन्, कहाँ छन् भन्ने केही थाहा छैन। तिनीहरूमा समर्पित हराएकाहरू, बाँचेकाहरू एक एक ठेगानामा छौँ, बाँचेकाहरू एक एक ठेगानामा छौँ, अजम्बरी दुःखलाई क्षणभङ्गुर सुखले सिँगारिरहेछौँ। मरेकाहरू त मरेका मरेकै भए, च्याहानघारीका ससाना पेन्डोराहरूमा चुपचाप प्रवेश भए, तर जो गएका थिए गएका गएकै भए, अझैसम्म फर्केर आएनन्, कहाँ गए? सुँगुरलाई चारो भनेर पानी लिन पँधेरा गएका थिए, दुलो गाईलाई घाँस भनेर कम्युनिस्ट झन्डाको हँसिया पटुकीमा सिउरेर पाखातिर गएका थिए। सोल्टिनीहरूलाई बैना मार्न फुड्का काइँयो लिएर ठुटे पसल होस् या हाट जात्रामा संसार जित्छु भनेर युद्धमा होस् या अरू नै खाले स्वप्नको महान यात्रामा उनीहरू गएका थिए। उनीहरूको बाटो हिँड्दा हिँड्दै जङ्गलपट्टि पस्यो र चढ्यो कि रुख, रुखको टुप्पोमा पुगेर चरा भयो कि उनीहरूको स्वप्न। उसो हो त उधौलीमा उभौलीमा घरको निदाल या घर छेउको दुधिलो रुख सम्झेर आउनु पर्ने हो फर्केर। उनीहरूको बाटो चढ्दा चढ्दै हिमाल चुच्चुरोमा पुगेर बादलको देशतिर पस्यो कि। त्यसो हो त कुनै ठेगाना नभएको बादलसँगै आकाश माथि माथि कावा खाइरहेका हुन्, तर आमाहरू तुइनमा अड्किरहेका घाटहरू देख्दा त अवश्य उर्लनु पर्ने हो। उनीहरूको बाटो पहिल्याउँदा पहिल्याउँदै अजिङ्गरको मुखभित्र पस्यो कि। उसो हो त उनीहरूको बाटो अजिङ्गरको पुच्छरको टुप्पोमा टुङ्गिन्छ र सारा सम्भावनाहरू समाप्त हुन्छ। फुलमाला लगाएर होस् या बिरालोको चाल मारेर मध्यरातमा जो गएका थिए जिउँदै छन् या छैनन्, मानिस भगवान होइन जन्मेपछि अवश्य मर्छ, मानिस भगवान होइन जन्मेपछि अवश्य मर्छ। यी मानिसहरू हराएर भगवान भइसके भनौँ त, बा अन्त मर्न ठाउँ नपाएर आफ्नै जन्म गाउँमा मर्नलाई टेकेर उमेरको लौरो लुखुर लुखुर आइपुग्ने हुन्। जो गए जो गए खोला झैँ अतीत झैँ, जो गए खोला झैँ अतीत झैँ, यो हावाको समुद्रमा ठिक अहिले फुत्किएर गइरहेको मेरो आवाज झैँ। उनीहरू त्यति निष्ठुर त थिँदै थिएनन्। छातीमा हात राखेर कसरी गाउँदथे राष्ट्रगान, उनीहरू देश बेचेर गएका पनि त होइनन् कि उल्टै देशले आधा बाटोमै भेटेर बेचिदियो त उनीहरूलाई। मलाई त सुसाइरहेको सल्लाघारीमा उनीहरूकै उच्छ्वास छ जस्तो लाग्छ। आधा रातमा गुन्जिने धरतीको झन्झवात उनीहरूकै क्रन्दन जस्तो लाग्छ। बेला बेला आइरहने भूकम्पहरू उनीहरूको धड्कन जस्तो लाग्छ। बाँचेकाहरू छौँ एक एक ठेगानामा, मरेकाहरू त मरेका मरेकै भए, तर जो गएका थिए गएका गएकै भए। उनीहरू कहिले छातीमा भिक्टोरिया क्रस लगाएर, कहिले निधारमा हँसिया हतौडा झन्डा मोहरेर बारम्बार मेरो सपनामा आउँछन्। धन्यवाद। अब यो अर्को कविता छ, गाउँकी भाउजूसित। गाउँकी भाउजूसित। सुँगुर पाठा व्यापारी दाजुको काँध हो देउराली, सुँगुर पाठा व्यापारी दाजुको काँध हो देउराली, भोगे र घोडा चढे। औँसी हाटमा टाढैबाट चोर औँलाले दाजुलाई हजुर चिनाइदिने गल्ती गरे जो, त्यही दिन हारे दाजुसँग। यो चट्याङहरूको देशमा मैले माया लाउन जानिनँ। हजुरसँग हाटमा बोल्न नसकेको झोक, चौतारोको ढुङ्गा बरको रुख हँसियाले ठुङ्गे, पिपलको खप्टिएको जरामा सरमलाग्दो डोप हजुरको सम्झेर त्यसै त्यसै लजाएँ। दाजु चिठी लेख्न नजान्ने, माया लाउन नजान्ने, म मुलाङ माया लाउन नजान्ने, चिठी लेख्न जान्ने, हजुरलाई सागरभन्दा गहिरो, आकाशभन्दा फराकिलो माया। हजुरले पाउने प्रत्येक चिठीमा दुईटा मुटु ढुकढुकिन्थ्यो, थाहा पाउनुभयो भएन। दाजुको नाममा हजुरले पाएको पहिलो चिठी मेरो थियो, त्यो दाजुलाई पनि थाहा छैन। जहाँ जहाँ मेरो मात्र निखुर माया थियो, जहाँ साँच्चीकै चोखो माया थियो, जहाँबाट मायाले अर्कै मोड लियो। विरक्तिए पालम कोपे बाँसको फेदमा दाजुले चोया काट्नुभयो, पेरुङ्गो बुन्नुभयो र सुँगुरको पाखा हाल्नुभयो। जुन दिन हजुरसँग धान नाच्ने कसम खाएर हाट आए, त्यही दिन हजुरलाई तान्नुभयो दाजुले घरजम गर्न। के गर्नु, अलिअलि तान्न सघाएको दाजुलाई हजुरको माया यति लाग्यो यति लाग्यो, पत्तै भएन। हजुरलाई काँधमा हालेर दाजुको घर पुर्याइदिएको। सुँगुर पाठा व्यापारी दाजुको काँध हो देउराली, भोगे र घोडा चढे। भाउजू, यो देउराली घोडाको जुरो मेरो पराजयको ध्वजा फरफराउँदै निमोठ्दै म अब कोरिया लागेँ। धन्यवाद।
आमाले तान बुन्दा बुन्दै जन्मिएकी हुँ म, आमाले तान बुन्दा बुन्दै जन्मिएकी हुँ म। मलाई रुँदा फकाउन आपाले बजाएको बिनायको धुन हो, त्यही धुनमा झुल्दै हुर्किएकी हुँ म। जुजुले बनाएको मूलढोकाको ठिक, जुजुले बनाएको मूलढोकाको ठिक सङ्घारको अगाडिको बलेसीमा आमाले तान बुन्दा बुन्दै जन्मेकी हुँ म।
वाह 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 वाह
वाह वाह भन्ने खालको कविता छैन।
मान्छे चाहिँ हुनुहुन्छ क्या?
कसरी भुल्न सक्छु ती सबै सबै, भुल्न सक्दिनँ मेरो सिमे भूमे सब जगर बगरको माया, माया मार्न सक्दिनँ तीन चुल्हाको कसम, मेरो माया मेरो कसम र मेरा अभिलेखहरू भोलि मेरै सङ्ग्रहालयमा भेटिएला या नभेटिएला, तर आमाले तान बुन्दा बुन्दै जन्मिएकी हुँ म। कसले चुडाउन खोज्दैछ मुन्दुमको धागो, कसले चुडाउन खोज्दैछ मुन्दुमको धागो,
र कसले च्यात्न खोज्दैछ बोजूले बुनेको फेङ्गा? कसले मेट्न खोज्दैछ मेरो मुन्दुम र कसले मार्न खोज्दैछ मेरो लयदार भाषा? अहो अहो मेरो साकेला, मेरो सिली, मेरो तिनचुला, मेरो मुन्दुम हो। म त आमाले तान बुन्दा बुन्दै जन्मेकी हुँ म। चिम्सा आँखाभरि फैलिएको स्वाभिमानको आकाश, थेप्चो नाकले सुकिरहेको रैथाने सङ्गीतको बतास, नाङ्गा पाइतालाले डोब कोर्दै आएको रातो इतिहास, मेरो चेतनाको ढोल झ्याम्टा सबै मसँग छ। ढोल झ्याम्टाले बोलाउने उधौली र उभौली छ। मेरा पूज्य पुर्खाहरूको ताजा सम्झना छ। अझ मुख्य कुरा मेरी आमाले बुन्दै गरेको तानमा टाँकिएको सग्लो फुलबुट्टा छ। किनभने त्यही आदिवासी माटोमा आमाले तान बुन्दा बुन्दै जन्मेकी हुँ म। चोमोलुङमाको हिउँसँग खेल्दै हुर्किएकी हुँ म, आदिवासी छोरी हुँ म। धन्यवाद।
शीर्षक छ आदिम सौन्दर्य। कविताको खबरहरू यसै अगाडि बढ्छ। हौलुङ्गा अचानक भेट भएको छ आज धेरै दिनपछि। आहो बात मारौँ एकैछिन जुजु चेप्चुको आदिम फलैचामा बसेर। बात मारौँ हौ लुङ्गा एकैछिन शिवलिङ्ग जस्तो उत्तानो मात्र फर्किबस्ने हाम्रो सरकारबारे, चतुर पुजारी झैँ यहाँका शासकहरूको बारे। कति जप्नु सुन्दरै सुन्दर, शान्ति नै शान्ति मात्र हामी मन्दिर जस्तै खोक्रो भएका यो देशबारे, मन्दिर जस्तै खोक्रो भएको यो देशबारे। शिवलिङ्ग के हो छुट्याउनै नछुट्याई सधैँ फुलै फुल अबिर माला मात्र पहिराइरहने श्रद्धालु भक्तजनहरू झैँ भेडा जनताहरूबारे। बातमा हौ लुङ्गा एकैछिन उहिले उहिले पञ्चमी र त्रिसाली मेलाहरूमा धान नाच्न आउँदा झर्के थाल जस्तै साङ्गेम्फोङ लगाई आउने लिम्बुनी मेन्छाहरूबारे, पालङ हाकपारे लोरी गाउने कुम्बा ठुलीहरूको बारे, सामाजिक मुन्दुम फलाक्ने साम्बा हेबा मुन्दुम साबा बारे, खुसिएको इतिहास जगर बगरबारे। हौलुङ्गा आँखा चिम्म गर्छु झ्वाक चल्छ, झन् आँखा खोलेर हेर्छु के के हो के के देख्छु झन् झ्वाक चल्छ। साँच्ची हौलुङ्गा यो हाम्रो शिर फक्तङलुङ कसरी त्यो अल्छी कुम्भकर्ण भयो, यो हाम्रो मुकुलुङ कहिले कसरी कहिलेदेखि पाथिभारा भयो। अरू त छोडिदिउँ हौ लुङ्गा यो हाम्रै पान्थर फेदेम कसरी पाँचथर फेदेम भयो। हौ लुङ्गा यो हाम्रै जगर बगर, यो हाम्रै तिते माछा खोजी खाने खोला नाला, यो हाम्रै माटोसँग हामी कसरी पराई पराई हुँदै आयौँ। हौलुङ्गा कति हौलुङ्गा कति मिया खलिफा सन्नी लियोनी अर्चना पनेरूहरूको आइटम आइटम डान्स हेर्दै नाना ओली ओली भन्दै गर्दै कति सताउनु हौ फेसबुके प्रेमिकाहरूलाई। हौलुङ्गा मिया खलिफा सन्नी लियोनी अर्चना पनेरूहरूको आइटम आइटम डान्स हेर्दै नाना ओली ओली भन्दै गर्दै कति सताउनु हौ फेसबुके प्रेमिकाहरूलाई। यो पब्जी क्यान्डी क्रस लुडो तिरपति खेल्दै कति कटाउनु हौ फगत समय। हौलुङ्गा अब त जिलेट, हौलुङ्गा अब त जिलेट बिलेट झैँ यो चिम्सा चिम्सा आँखा खोलौँ, पैतालाबाट उम्रिएका मथिङ्गल चेतना खोलौँ, हेरौँ आँखा अगाडिका दृश्यहरू चेतसहित कसले वर्षौँ अघिदेखि ढुङ्गी बनाइरहेका छन् हाम्रा आदिम सौन्दर्यहरू, कसले वर्षौँ सयौँ वर्ष अघिदेखि ढुङ्गी बनाइरहेका छन् हाम्रो आदिम सौन्दर्यहरू। धन्यवाद।
धन्यवाद लुङ्गा उत्तम खजुल र उपस्थिति सम्पूर्णमा मेरो इतर सम्बोधन। र सायद म पहिलो नेपाली होला, म आफ्नो देशको राहदानीलाई आफै अस्वीकार गर्न चाहन्छु, माफी पनि चाहन्छु यसको लागि। र म अनुमति चाहन्छु कविता वाचन गर्ने। र मेरो कविताको शीर्षक छ राहदानी। एउटा हरियो खास्टोमा कोरिएको छ, एउटा हरियो खास्टोमा कोरिएको छ मेरो बाजेको नाम, मेरो बुबाको नाम, मेरो आफ्नै नाम। अनि नदेखिने अक्षरमा लेखिएको छ एक अनागरिक मान्छे। यो एउटा प्रमाण हो, म यसै देशको नागरिक हुँ। एउटा हरियो खास्टोमा कोरिएको छ मेरो बाजेको नाम, मेरो बुवाको नाम, मेरो आफ्नै नाम, अनि नदेखिने अक्षरमा लेखिएको छ एक अनागरिक मान्छे। र यो एउटा प्रमाण हो, म यसै देशको नागरिक हुँ। न संरक्षणलाई निर्विरोध गरेको छ, न जातीय विभेदलाई समानता गरेको छ, न धर्मनिरपेक्षतालाई कार्यान्वयन गरेको छ, न भाषालाई राष्ट्रियकरण गरेको छ। बस उभिएको छु, उभिएको छु मेरै पुर्खाको रगतले चाम्रिएको माटोमा, उभिएको छु मेरै पुर्खाको रगतले चाम्रिएको माटोमा। शालिग झैँ बेहुल्ता तमासा हेर्दैछु। उत्पीडनको झोक्काहरू शरीरका अङ्ग अङ्गमा चण्डी नाच्छन्, मलाई म हुनुको बोध गराउँछन्। अफसोस, विचारहरूलाई घुँडा टेकाएर अपाङ्गताको साँगोले कसिएको छु, जस्तै म आफ्नै आँगनमा शरणार्थी जीवन जिउन बाध्य छु। जस्तै मेरो लिपि मेटियो, मेरो पहिचान छोपियो, मेरो स्वाभिमान खसियो, रहे त केवल म, रहे त केवल म चेसमा दुश्मनको आक्रमणमा छिर्ने एउटा पिउसा, बाघचालमा भोकाएको बाघ अघाउने बाख्रा, क्यारम बोर्डमा स्ट्राइकरले हिर्काइरहने गोटी, लुडोमा टोकरीभित्र हल्लाइरहने पासा। आखिर कहिलेसम्म, कहिलेसम्म हामीले मको हत्या गरिरहनु पर्ने? जस्तै आगो म बने, न्यानो अरूले तापे, पसिना म बने, श्रम अरूले खाए, माटो म बने, अन्न अरूले उब्जाए, हावा म बने, श्वास अरूले पाए। हो हो, दाम्रो बाँधेको छैनौ घाँटीमा, रस्सी अड्काएको छैनौ नाख्रीमा। हो, दाम्रो बाँधेको छैनौ घाँटीमा, रस्सी अड्काएको छैनौ नाख्रीमा, जुवा बोकाएको छैनौ काँधमा, तर हलो बनाएर हलो अड्काएको छौ मेरो अधिकारमा, मेरो स्वतन्त्रतामा, मेरो राष्ट्रियतामा। बस बस समाजको आँखाहरूमा ताली बजाउँदै मेरो अस्तित्वलाई रक्षण नबनाऊ। बस समाजको आँखाहरूमा ताली बजाउँदै मेरो अस्तित्वलाई रक्षण नबनाऊ। फिर्ता लैजाऊ भ्रमको प्रमाण, फिर्ता लैजाऊ भ्रमको प्रमाण। म मेरो माटोमा, म मेरो माटोमा कथित नागरिक कहलाउने राहदानी हल्लाउँदै कुनै बहादुरी क्रान्तिको बीज रोप्न सक्दिनँ। म मेरो माटोमा कथित नागरिक कहलाउने राहदानी हल्लाउँदै कुनै बहादुरी क्रान्तिको बीज रोप्न सक्दिनँ, किनकि म युगिन चाहने युग हो। त्यसैले सरकार खारेज गर्दैछु कथित राहदानी जो मेरो हितमा कहिल्यै भएन। धन्यवाद।
कविताको शीर्षक छ कुमारी पहाड। ओढेर बादलु भुवाको, ओढेर बादलुको घुम्टो, छोप्दा छोप्दै आफ्नै लाज कठै छोपिरहेछ आफ्नै कुमारीत्व सदाकाल। शिरमा शिरमा फक्दाङलुङ शिरबन्दी, नाकबेली झै तमर खोलाको बुलाकी, निस्तेज छैन झै अङ्ग अङ्गमा विभूषित गहना, छैन झै च्यातिएको शरीरभरिको शोभावर्धक पहिरन। केवल हिजो आज चोमालुङले होच्याएर मधेस टेम्बेले गिज्याएर गाउन मात्र छाडेको आँख पारेर पालाङ, खेल्न मात्र छाडेको एक भेरो ख्याली। ख्याल ठट्टामा उहिले तोङ्बा पिउँदा पिउँदै पैकारिने बोजूकोमा सुर्काएको हुँ मैले पनि पाखुरा त। चौठो पेरेङ्गो सुनौली रूपौली सबै सबै जुटाएको हुँ मैले पनि। विडम्बना फिजाउन पो सकिन नाङ्लोमा र केलाउन सकिन टेन्छाबा र कुटुम्ब सैनोको सम्बोधन। हो हो लोकन्दी बन्दुके लहरमा सोचेको हुँ मैले पनि कल्ले हुँदै दुरान फिरानसम्म ढाकरभरि ढाकरभरि फुलले सजाएको उतानो बङ्गोरो। के बाँध्न पो सकिन केवल बर्कीको एक छेउमा मायाले यो पालङ। च्याब्रुङको आवाजहरूले पटक पटक यसरी चिच्याइदिन्छ मसँग, जाओ पुनः धन्ना छ, गाउ गाउ हाक पारेर पालाङ लिलाम समयको विलासमा। तोङ्बाको धङधङ्गीसँग छाती पिट्दै घमण्ड छ मसँग यथास्थितिवादी हुनुमा। यति बेला यतिसम्म नासमच बनिरहेछु, पत्तो छैन छोड्दै हिँडिरहे बिहानहरू पटक हरेक पटक उज्यालो दिन सुम्पिएर मलाई। हाय यो तोङ्बाको धङधङ्गी पनि हरेक बिहान अमिलो लाउँछ भट्टीहरू। हाय यो तोङ्बाको धङधङ्गी पनि हरेक बिहान अमिलो लाउँछ भट्टीका साँझले पो बेकार फसाउँछ दलदलमा। आ लुगा छोडिदिउँ यो कुरा, बरु जाउँ पुनः धन्ना चौ हाक पारेर पालम गाउँ। हिजो तोङ्बै तोङ्बाको नसामा बोलियो, आज सपना बने अन्धाधुन्धहरू। अब प्रतिज्ञाबद्ध उतार्छु विपनामा इमान्दारिता, पुनः जुटाउँछु सुनौली र रूपौली र फिजाउँछु नाङ्लोमा रेत। हो जानेछु लोकन्दी बन्दुके लहरमा फुल्लै फुल्लै सजाएको उत्तानो सुँगुर ढाकरभरि पुर्याउनेछु धुरान, फर्काउनेछु फिरान, बाँध्नेछु अवश्य बर्कोको एक छेउमा मायाले यो पारम। उधौलीमा उभौलीमा उडेको कराकुरङहरूबाट एक अंश मुन्धुम लिएर अब गिजाइबाट पर पर छुट्याउँछु, होच्याइबाट उकालो उकालै उकालो उठाउँछु, उघार्छु लात छोप्दा छोप्दै छोपिएको तिम्रो पहिचान। च्याब्रुङको फन्कोसँग गान भएर भित्र्याउँछु सङ्घार हुँदै आफ्नो पनसम्म। बताउनेछु अब हाम्रो राजी खुसी सबै सबैलाई, एकत्र स्वरहरू स्वीकारात्मक तिमी र मलाई गर्नेछन् सम्बोधन सबै सबैलाई साइनो अनुसार। लवजहरूमा स्वाभाविक स्वाभाविक सम्झिनु बिरानो हुनुमा बाँड्ने नै छन् अवश्य संस्कार आनी बानीहरू बिस्तारै समयले। 1 साल, 2 साल, 3 साल क्रमशः यसरी बामे सर्न थाल्नेछन् कि नजर अड्याउनेहरू पनि यो समयक्रमसँगै आँगनमा। बाचा म कतै घर अबेर फर्केछु भने यो कुरा नभुल्नु कि ए प्रिय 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 कुमारी पहाड, यो घडेरीमा उभिएको हाम्रै घर हो, यो घर घर गोरेटो जोडिएको समाज हाम्रै समाज हो, यो साँघुरो देश हाम्रै देश हो। धन्यवाद।
आजै गर्दा हुने काम सार्दै भोलि भोलि साला, यस्ता धोकेबाजलाई ठोक्नु पर्ने गोली साला। आजै गर्दा हुने काम सार्दै भोलि भोलि साला, यस्ता धोकेबाजलाई ठोक्नु पर्ने गोली साला। बोली पछि बेग्लै कुरा मान्छे पछि उस्तै हुन्छ। बोली पछि बेग्लै कुरा मान्छे पछि उस्तै हुन्छ। दुई जिब्रे नेता जस्तो टुङ्गो छैन बोली साला, यस्ता धोकेबाजलाई ठोक्नु पर्ने गोली साला। मानवतै नभएको त्यो कस्तो स्वार्थी पापी रहेछ। मानवतै नभएको त्यो कस्तो स्वार्थी पापी रहेछ। यताउता घुमाउँछ भर्छ आफ्नै झोली साला, यस्ता धोकेबाजलाई ठोक्नुपर्ने गोली साला। बुद्धिभ्रष्ट नेता मन्त्री सिद्ध्याएरै छानु पर्ने पर्छ। बुद्धिभ्रष्ट नेता मन्त्री सिद्ध्याएरै छानु पर्छ। टाउको र ज्यान बेग्ला बेग्लै पार्ने मूल्य मोली साला, यस्ता धोकेबाजलाई ठोक्नुपर्ने गोली साला। आजै गर्दा हुने काम सार्दै भोलि भोलि साला। हात गोडा बाँधी बाँधी सिधै घाँटी छप्काएर, हात गोडा बाँधी बाँधी सिधै घाँटी छप्काएर, मार हानी बलि दिई खेल्नुपर्ने होली साला, यस्ता धोकेबाजलाई ठोक्नुपर्ने गोली साला। आजै गर्दा हुने काम सार्दै भोलि भोलि साला। धन्यवाद।
कविताको शीर्षक छ फिलिङ्गो फुल। आगो भरभराइरहेछ, नेपथ्यबाट कोही व्यथितिको गीत गाइरहेका छन्, बुढाबुढीहरू आगो खेलाइरहेछ, फिलिङ्गो उडिरहेछ। आगो भरभराइरहेछ, नेपथ्यबाट कोही व्यथितिको गीत गाइरहेका छन्, बुढाबुढीहरू आगो खेलाइरहेका छन्, फिलिङ्गो उडिरहेछ। सोचिरहेछु म आगोको क्षेत्रफल, आगोको सीमा, आगोको व्यापकता, आगोको सौन्दर्य, आगोको आविष्कार कसले गर्यो?
बुढी बोजै भन्नुहुन्थ्यो, उहिले उहिले सावा हेत्ताङ पाङ्बेमा विशाल आगो हेरिएको थियो रे। ईर्ष्या, डाहा, रिस, क्रोध, छल कपट, लोभ लालच, प्रेम र यौनको। प्रेम र यौनमा संयोगान्त मात्र हुन्छ भन्ने पनि छैन। प्रेम र यौनमा संयोगान्त मात्र पनि हुन्छ भन्ने छैन। लाहादाङमाले चाल्नुमा आफ्नो सन्तान चाल्दा चाल्दै लालचमा लुकाइराखेको तिलको दुई दामाबाट जन्मेको कालो र सेतो एक जोडी साँडे। त्यही चौली साँडे चौली जुत्दा सिङबाट निस्केको झिल्काबाट आगो सल्कियो, डढेलो लाग्यो र आगोको आविष्कार भयो। निरन्तर आगो फरफराइरहेछ, बुढाबुढीहरू आगो खेलाइरहेका छन्, फिलिङ्गो उडिरहेछ। गोता मार्छु, सम्झन्छु बुवाको भनाइ, आगो खेलाउनुहुन्न नानी, स्वयं डढिन्छ र पोल्छ। हाय, आगोको भाषा बुझ्दिनँ म, आगोको क्षेत्रफल थाहा छैन, आगोको सीमा थाहा छैन, आगोको व्यापक थाहा छैन, आगोको सौन्दर्य थाहा छैन, तर आगोसँग बेसुर खेल्न मन छ, आगोसँग बेफक खेल्न मन छ। किनकि आगोको सन्तान हुँ म, चाहे चौरी चौरी जोत्दा उठेको आगोको झिल्काबाट लागेको डढेलो होस्, चाहे बेमानी बतास चल्दा बाँसहरू लगेटेर सल्केको आगो होस्, चाहे माथि पहाडको ढुङ्गाहरू लडी झर्दा ढुङ्गा ढुङ्गा ठोकिएर उठेको आगो होस्, त्यही आगो सल्किएर कैलाश पर्वत सबै डढेलो लाग्दा उडेको मिज्लिक फुङ उठाएर खरानीबाट बनेको एक आदिम भुइँमान्छे हो म। उडेर मिजिक फुङ उठाएर खरानीबाट बनेको आदिम एक भुइँमान्छे हो म। छ साँच्ची धार्मिक ग्रन्थ वेद पुराण जस्तै सामाजिक मन्धुम साँची छ प्राकृतिक पञ्चतत्त्वहरू हावा, पानी, ढुङ्गा, माटो र तार। तथ्य त्यही आगोको सन्तान हुँ म, आँधीको सन्तान हुँ म। आगोसँग बेसुर खेल्न मन छ, आगोसँग बेफक खेल्न मन छ। आगो फरफराइरहेछ, नेपथ्यबाट कोही व्यक्तिको गीत गाइरहेका छन्, बुढाबुढीहरू आगो खेलाइरहेका छन्, फिलिङ्गो उडिरहेको छ, फिलिङ्गो उडिरहेको छ। हस् त, धन्यवाद।
धन्यवाद। कविता त अब स्वप्निल स्मृतिले लेख्छ, उसैले भन्ने हो खासमा। अब मलाई त भुपु कवि पनि भन्छन् खासमा, होइन? कोही कोही बेला यसो गर्ने हो, धेरै भुपु कवि भनेर फेरि जिस्काउने पनि स्वप्निल स्मृति नै हो। अनि त्यसमा थप्छ एकदम यात्री भन्नेले, होइन? हाम्रो भाइहरू छन्, बडो गजब लाग्छ। कविता फेरि यस्तो सुन्दर सुन्दर कविताहरू सुनियो। त्यो कविताहरू सुनिसकेपछि अब मैले खासमा चाहिँ म कोरिया गएर कविता सुनाउँछु भन्ने पक्षमा चाहिँ थिइनँ। यो कुरा इमान्दारिता साथ यहाँहरूलाई मैले राख्नुपर्छ। म तपाईँहरूको कविता सुन्छु, कविता सुनेर इन्जोय गर्छु र हाम्रो मनोविज्ञानहरू अथवा हाम्रो जीवन अथवा यो जगत र दृष्टिलाई, जगत र जीवनलाई हेर्ने दृष्टिकोण हाम्रो के के रहेछ, कसरी डेभलप हुँदो रहेछ भन्ने बोध गर्छु भन्ने ठुलो चाह थियो। तपाईँहरूको कविताहरू सुने, साह्रै सुन्दर, साह्रै शक्तिशाली कविताहरू, केही नारा जस्ता लाग्ने, केही आक्रोश, केही प्रतिरोधको भाषा, केही प्रतिशोधी भाषा र यस्तो भाषालाई हाम्रो संस्थापन भनिने, नेपाली साहित्यको संस्थापन भनिने अथवा एकाडेमिक भनिने अथवा विश्वविद्यालयका प्राध्यापकहरू भन्नेहरूले, तथाकथित विद्वान पनि भनौँ, अब उनीहरूले चाहिँ हाम्रा कविताहरूलाई नारा भो के जाति भो अलि नारा लेख्छ भनेर भन्नुहुन्छ। अनि म प्रतिवाद गर्छु उहाँहरूलाई। हामी किन नारा लेख्छौँ भने हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो सोसाइटी अहिले पनि अन्यायमा छ, नारै लगाइरहेको छ आफ्नो अधिकार हक प्राप्ति गर्नको लागि, त्यसकारण हामी नारै लेख्छौँ।
जुन दिन हाम्रो अधिकार स्थापित हुन्छ त्यति बेला तिमीभन्दा कला हामी यति प्रयोग गर्छौँ कि हामीसँग संस्कृति नै हाम्रो कला छ, सभ्यता छ भनेर पनि प्रतिवाद गर्छु। यो समय आउँदो रहेछ, समय यस्तो आउँदो रहेछ। डाक्टर बेनेटले जसले 1967मा गीत लेख्नुभयो, ऱ्याप गीत थियो उहाँहरूको, गोराहरूका विरुद्ध लेख्दाखेरि fuck the police mother fuck America भनेर लेख्नुभयो डाक्टर बेनेटले। किन लेख्नु भन्दा त्यो यति धेरै आक्रोश होइन, आफ्नो पहिचान गुमिरहेकोमा, अधिकार गुमिरहेकोमा र त्यस्तो हुँदो रहेछ। र बडो इनर्जी पनि आयो कविताहरू सुनेपछि। म चाहिँ कविता खास म अघि भन्दै यो भूमिका बाँध्दै गरेको भने म खास बिम्ब धेरै खेलाउन रुचाउँदिनँ। कविता चाहिँ म नारै जस्तो भन्नुपर्छ नै भन्ने पक्षकै मानिस हो। र अर्को चाहिँ कविता भन्नलाई मैले अभिनय पनि गर्नु पर्दैन, जे लेख्छु त्यही सरर भन्छु। अहिले त तर नेपाली कवितामा कलाकारहरू आइसक्नु भएको छ, बडो अभिनय गरेर कविताहरू भन्नुहुन्छ उहाँहरूले, त्यो सुन्दा आनन्द पनि लाग्छ होइन। त्यो एउटा कविताको ट्रेन्डै अब चेन्ज गर्दैलान् भन्ने साथीहरूले अब त्यो पनि छ। अब त्यो हुँदाहुँदै त्यस पछाडि त कसमस सुरु हुन्छ, कवि आफै पनि कसमसिलो हुनुपर्ने हुन्छ त्यस पछाडि होइन। अब स्टेजमा गएर एक्सप्रेसन गर्न थालेपछि त, अभिनय गर्न थालेपछि त, कलाकार भएपछि त धेरै कुराहरू त्यहाँ त्यस पछाडि फेन्सी हुन्छ कविता भन्ने पनि लाग्छ। त त्यतातिरको चिन्ता छोडेर म पहिले यो रोटेपिङ भन्ने कविता सुनाउँछु। रोटेपिङ। फन्को मारिरहन्छ, फन्को मारिरहन्छ, माथि लान्छ तल झार्छ, हेर्नेलाई हो एक दिन। माथि पुगिन्छ तल झरिन्छ, खेल्नेलाई हो एक दिन। एकछिनलाई सुख हो स्वाट्टै माथि पुग्नु, कहाली लाग्दो दुःख हो ह्वात्तै तल झर्नु। यस्तो रीत चलिरहन्छ, फन्को मारिरहन्छ। माथि पुग्दा निकै अग्लो हुँ लाग्छ, सपनामा पनि सपना देखे झैँ हुन्छ। तल झर्दा उस्तै मर्दो हुँ लाग्छ, अनि त झल्यास्सै बिम्जिहालिन्छ। फनफनी घुमिरहन्छ, फनफनी घुमाइरहन्छ, फन्को मारिरहन्छ। सोच्नुहोस् त, सोच्नुहोस् त, पिङ चलाउने मान्छे जो छ नि, के त्यो सरकारभन्दा कमको छ? नत्र किन पिङबाट उत्रेपछि हामीलाई रिङ्गटा लाग्छ, वाकवाकी हुन्छ। सुषमाले भने जस्तो वाह वाह गर्ने कविता त छैन, तर हामीले कार्यक्रमलाई अलि रमाइलो पनि बनाउनु पर्छ भन्ने लाग्छ। अब म त्यहाँ भन्ने कविता सुनाउँछु। त्यहाँ मान्नुहोस् त्यहाँ कोही छ, मान्नुहोस् त्यहाँ कोही छ। त्यहाँ भनेको ठिक तपाईँको वरपर, दायाँ बायाँ वा चारैतिर त्यहाँ कोही छ। कोही भनेको कुनै समयको लोकप्रिय नेता, कुनै बेलाको इमान्दार व्यापारी, कुनै कर्मठ कर्मचारी, शिक्षक, पुलिस, सेना अथवा कवि, लेखक, पत्रकार, कलाकार, जोसुकै हुन सक्छ। ऊ तरुनी सापराको मोलतोल गरिरहेको छ। हो, त्यहाँ कोही छ। कोही भनेको स्वास्नीसँग ढाड फर्काएर सुतिरहेको छ र अर्कैसित च्याट खेलिरहेको छ, लोग्नेसित नखरा गरेर भित्ता हेरिरहेको छ र कुनै सिनेमाको हिरोसित डिजायर भइरहेको छ। छोराछोरी नाथे त उसै भुलिएका छन्, ती जो क्यान्डी क्रसको बम पड्काइरहेका छन्। पक्कै त्यहाँ कोही छ, पक्कै त्यहाँ कोही छ। कोही भनेको समाजवादको गाथा गाउँदैछ, पुँजीवाद अन्त्यको घोषणा गर्दैछ र यस्तो नोट लेख्दैछ, नाकको कुरा नगरौँ, आँखाको कुरा नगरौँ, लैङ्गिक कुरा नगरौँ, जातको कुरा नगरौँ, क्षेत्रीय कुरा नगरौँ, अब समृद्धितिर लागौँ। थाहा भयो त्यहाँ उही छ। उही भनेको पुरानै कुराहरू सम्झेर फिस्स फिस्स हाँसिरहेको छ र संविधानको कुनै पानामा आरक्षण भन्ने लेखिएको छ नि भनेर थरथराइरहेको छ र प्रस्तावनामै भएको धर्मनिरपेक्ष शब्दलाई रातो रङले गोलो घेरा लगाइरहेको छ। हो, त्यहाँ उही छ। उही भनेको यही सरकार हो जो तपाईँको कञ्चटमा पिस्तोल ताकिरहेको छ। म म धेरै चाहिँ कविता सुनाउँदिनँ हो कि। हजुर, त्यस्तो पनि होइन होला। यहाँ अघि आगो भन्ने कविता सुने है, बडो यो आगोसँग चाहिँ हाम्रो धेरै कुराहरू जोडिएको छ। सृष्टिदेखि नै आगोसँग मानिस कसरी आगोसँग सर्भाइभ गर्न सिक्यो होइन, त्यो हामी अब मुन्दुङको संस्कार संस्कृति सभ्यता भएको मानिसहरूका लागि त त्यो कति ठुलो कथा छ। त्यसमा अब त्यो कथा नै मात्रै लेख्दा पनि खासमा चाहिँ नेपालबाट चाहिँ विश्व जगतमै नयाँ थिम, नयाँ दृष्टिकोणहरू जाने हो, तर हामीले लेख्न चाहिँ सकेका छैनौँ। म पछिल्लो समय यसो सोच्दैछु, मेरो त लगभग लगभग यो साहित्य क्षेत्रमा बाँच्दा बाँच्दै सिद्धिएछ होइन। 3 दशक 30 वर्ष त लगभग लगभग मैले यो देशसँग बाँच्दा बाँच्दै नै सिद्धिएको छु। मेरो इनर्जी त त्यहीँ खर्च भएछ, टेबल ठोकाएको छ, बाजेको छ, गाली गरागर गरेको छ, त्यसो गर्दा गर्दै पनि त्यो त्यतातिर त धेरै कुराहरू त ध्यान दिनै पाएन छु। तर आगो भनेको एउटा सृष्टिको सबभन्दा पहिलो एउटा सूत्रधार हो भन्ने नै लाग्छ। अब अस्ति मात्रै अस्ट्रेलियामा त्यत्रो आग लागि भयो होइन, 50 करोड अब भन्दा बेसी अब जनावरहरू मारिए भन्ने कुरा हो। तर जनावरमा बढी चिन्ता गर्यो, त्यहाँ आदिवासीहरू पनि मारिएको थिए, ती मानिसहरू पनि मारिए, तर ती मानिसहरूमाथि कसैले पनि चिन्ता गरेन, किनभने मानिस बडो गजबको एउटा विचित्रको हामी मानिसहरू छौँ क्या, कता दिनुपर्ने संवेदना कता दिइपठाएका छौँ, कता हत्तपत्त त्यस्तो खालको छौँ क्या बडो। अनि यो सरकारले ठिक्क त्यो हाम्रो बुझेको छ, ए अहिले जातीय कुरा गरेर हुन्छ, के जातीय कुरा गरेर हुन्छ, अब मुलुक समृद्धितिर पो लाने हो त, त्यस्ता कुरा गरिराख्ने हो भनेर सरकारले पनि चाहिँ त्यस्तै ठ्याक्कै भएको छ मामला होइन, हो त समृद्धितिर त लाने हो त भनेर भन्यो। तर जनता समृद्धि भनेको, विकास भनेको सबभन्दा पहिले तपाईँको मस्तिष्क हो। तपाईँको मस्तिष्क कति सचेत भयो, कति समृद्ध भयो, कति विकसित भयो भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। होइन भने तपाईँलाई यहाँ चन्द्रमाको एउटा पाटो भूमि नै सर्लक्कै लिएर राखिदिए पनि केही पनि हुँदैन। तपाईँको चेतनाले चाहिँ कति गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो नै भन्ने लाग्छ मलाई चाहिँ। र म आगोसँगै सम्बन्धित मेरो समय भन्ने चाहिँ कविता सुनाउँछु तपाईँलाई। समय। उहिल्यै बोजूहरूलाई एक खिली बिडी सल्काउन चकमक दल्छिन ढुङ्गो र झुलो चाहिन्थ्यो। उहिल्यै बोजूहरूलाई एक खिली बिडी सल्काउन चकमक दल्छिन ढुङ्गो र झुलो चाहिन्थ्यो। झुलो बनाउन चाहिन्थ्यो अगेनाको खरानी र बुकीफुल। अचेल नातिनीहरूलाई एक खिली चुरोट सल्काउन चाहिन्छ लाइटर, खास त्यही चाइनिज लाइटर युज एन्ड थ्रोको। तान्ने त सुर्तीकै धुवाँ हो, हरक हो हरक उही सुर्तीको, हराएको भनेको खासमा अगेना हो, जहाँ बोजूहरूले बाल्नुहुन्थ्यो आगो। बाल्दै गर्दा आगो गाउनुहुन्थ्यो सृष्टिको गीत, बाल्दै गर्दा आगो भन्नुहुन्थ्यो उत्पत्तिको कथा। लाइटरमा सकिएपछि ग्यास, ग्यासको चुलामा चुरोट सल्काउँदैछन् नातिनीहरू। ग्यासकै आगोमा डढ्दैछ समय, किनभने टिकटकमा चुरोटको धुवाँ फाल्दै नातिनीहरूले सल्काउँदैछन् फेसबुकमा आगो। भाइरल हुँदैछन् भाइरल, किनभने फेसबुकमै बलिरहेछ जवानीको आगो। पटट पटट पड्किरहेछ नातिनी आगो, किनभने फेसबुकमै बलिरहेछ जवानीको आगो। पटट पटट पड्किरहेछ नातिनी आगो। यति बेला बोजूहरू भने बुकीफुल खोज्न गएका छन् जङ्गलमा। धन्यवाद। अब म एउटा अन्तिम कविता सुनाउँछु। यो कविता चाहिँ मैले धेरै ठाउँ सुनाए पनि यहाँ पनि सुनाउँछु। अघि हाम्रो एकजना कविले पासपोर्ट नै अब त्यागेपछि होइन, त्यागिदिएपछि म पनि कोही कोही बेला यस्तो कवि मन त हो, कस्तो कस्तो आउँछ क्या, सोचिँदो रहेछ भनौँ न। बाराक ओबामा जब अमेरिकाको राष्ट्रपति बने, अब संसारकै सबभन्दा समृद्ध शक्तिशाली राष्ट्रको राष्ट्रपति, त्यो पनि धेरै समय पछाडि काला जातिबाट आएर भयो। अनि अब त्यही आन्दोलनमा आफू पनि पहिचानकै आन्दोलन लडिरहेको छोयो क्या त्यो कुराले। अनि अब इमेजिन गरिएछ भनौँ न, त्यति बेला बाराक ओबामाले मलाई पनि कवि लेखक भनेर सम्मान गरेको इमेजिन गरेको भनौँ न। अनि कविता लेखेको गोरो सम्मान।
सेवान्ने सुम्निमा पारुहाङ सेवारो तागेरा निम्बाफुवाङ। संसारकै सबभन्दा अग्लो देश नेपालको लेखक म यतिखेर होचो व्हाइट हाउसको यो रातो कार्पेटमाथि उभिएर संसारकै सबभन्दा साम्प्रदायिक गोराहरूको देश अमेरिकाका सबभन्दा काला राष्ट्रपति बाराक ओबामाको हातबाट सम्मान ग्रहण गर्न उभिएको छु। जाबो एउटा लेखमा ओबामालाई बधाई के दिएथे, यत्रो सम्मान, यत्रो पुरस्कार, थेत यो गोरो अमेरिका, थेत यी अमेरिकीहरू। सुन अब यो खण्डहरमा म, सुन अब यो स्थितिमा म सबभन्दा पहिले मेरो बाउलाई सम्झन्छु, जसले मलाई मेरी आमाको गर्भमै तुहाउन चाहन्थ्यो, जसले मलाई छोरो हो भन्ने कहिल्यै स्वीकार गरेन, जो मेरी आमालाई हर क्षण बलात्कार गरिरहन्छ, जो हर घडी रक्सीले मात्छ, जो हर घडी मेरी आमाको नाक कान लुच्छ, कपाल लुच्छ र मेरी आमाको डिम्बमा ऊ जस्तै नालायकहरू मुत्छ। मेरो बाउलाई धन्यवाद, साष्टाङ्ग दण्डवत पनि, किनभने मेरो बाउ मेरो देशको नेता हो। नायिका करिश्मा मानन्धरले साँधेको स्यान्डविच चाटेर अझ गोरा भएका यी मेगन फक्सहरू, कवि शैलेन्द्र साकारले माझेको टोयलेट टल्किएर कविता जस्तै टल्किएका यी वृद्ध हेमिङवेहरू, गायक प्रेम राजा महतले धोएका पेन्टी र ब्रामा पपगीत भइसकेका यी केली क्लार्क्सनहरू। अचम्म छ मोरियार्टी छैन यो समारोहमा र केही कमजोरी छ रौनकमा। थेत बिन लादेनको नामबाटै त्राहिमाम यी निला आँखाहरू, थेत सद्दाम हुसेनको शालिगसँगै थरथर यी सेता कपालहरू, थेत हमिद कारजाईको भाषण सुन्दै लडखडाएका यी टिनेजर ह्यारिसहरू। यति बेला म सम्झिरहेको छु मेरो काठमाडौँ, अर्थात् मेरो देशको राजधानी, जसले मलाई अभाव, भोक, व्यस्तता र साम्प्रदायिकता सिकायो, उसलाई त मेरो सलाम। यो सम्मानको कति लायक हुँ, यो पाउदरको कति हकदार हुँ, म आफै अचम्ममा छु, म आफै भ्रममा छु। यी ओबामा भाइको अत्तरमा पनि क्लिन्टन नै गनाउन थालेको छ, यी ओबामा भाइको चम्किलो कोटको गुलाफमा पनि बुस नै चम्कन थालेको छ। यिनको आँखाबाट निस्किने जिम्मी कार्टरले पनि मलाई नै रोस्न खोजिरहेको छ। यति बेला म सम्झिरहेको छु कामरेड प्रचण्डलाई, जसले बन्दुक बोक्न सिकाए, बन्दुकको कविता लेख्न सिकाए। धन्य छन् उनी, भ्रम नहोस्, होइनन् पुष्पकमल, नहुन् छलीलाल दाहाल। यो बीबीसीको माइक्रोफोन, यो सीएनएनको क्यामेरा, यो अल जजिराको लाइभ ब्रोडकास्ट, एपी, पीटीभी के के हुन् के के, म खोज्दैछु यति बेला नेपाल टेलिभिजनका महाप्रबन्धकको चक्लेटी अनुहार, जसले मलाई मेरो मङ्गोल अनुहारकै कारण उसको स्क्रिनमा कहिल्यै देखाउन विरुद्ध, जो सत्ताको स्तुति गानका विरुद्ध, जो एकात्मक राज्यको विरुद्ध फुटाएकै हुँ एकल दर्शनको घैँटो, पोखाएकै हुँ एकल भाषा, धर्म र चिन्तनको पहेँलो पानी, लेखेको हुँ स्वतन्त्रताको गीत। ओ प्राडा अभि सुवेदीजी, ओ प्राडा गोविन्दराज भट्टराईजी, ओ डा सञ्जीव उप्रेतीजी, ओ गोल्ड मेडलिस्ट डाहरूजी, कहाँ थोत्रियो हो उत्तराधुनिक ढुङ्ग्रोमा घुसाइएको हाम्रो आधुनिकता? न गोरो, न कालो, न क्रिस्चियन, न हिन्दू, न त कुरान विरोधी कुनै मुसलमान नै हुँ म। के सम्झेर यो सम्मान गरिएको छ कुन्नी मलाई? के सम्झेर पुरस्कृत गरिएको छ कुन्नी? के मलाई नेपाल विरोधी बनाउन त लागि छैन? थेत ट्विन्स टावरमा भत्किएको यो अमेरिका, थेत बुढा कार्टर, क्लिन्टन र बुसहरू जस्तै ओबामा भाइ। अब अन्त्यमा ओसामा बिन लादेनलाई सम्झन्छु म, जसले ट्विन्स टावर मात्र भत्काएन, सिँगै अमेरिका भत्कायो, सेखी झार्यो अमेरिकाको। सलाम वालेकुम ओसामा बिन, वालेकुम सलाम बिन लादेन। यति भइसकेपछि अब आफैलाई साँची राखेर, आफ्नै मुन्दुमलाई छोएर यो नाथे गोरो सम्मान बहिष्कार गरेको घोषणा गर्दछु, नलिएको घोषणा गर्दछु। सेवान्ने सुम्निमा पारुहाङ, सेवारो तागेरा निमाफुमा। धन्यवाद।